ल हामी त यो अहिले भर्खर फेरि अस्तिको अर्घुममा आएको, अस्तिको त्यो आम्जो मरेको ठाउँमा जाँदै हो अर्घुममा, आज लास्ट दिन। अनि कुहिरो जस्तो लाग्छ है, हामी यो उसमा आइपुग्यो, सिसुवा चोक, सिसुवा चोक होइन तालचोक। यो आमा र म चाहिँ नगई नै हुन पनि हो, म नआए नि हुन पनि खास है। यो कुहिरो त अब बाटै देख्दैन के हो हेर्नु त, आमामामा यस्तो लखा कुहिरो यार। अझ मैले सिसा लाएर हो क्या, ओहो डेन्जर लाएर रहेछ यार त,
पुरै लाग्यो मेरोभन्दा नि अझ बढी लाग्यो।
डेन्जर लाग्छ है, केही देखिन्न त। ल यहाँ खाजा, मेरो खाजा। ल भान्जा हो क्यामेराम्यान। आमाले यस्तो दिन्छ देखाइदियो भन्दा के हो यो यस्तो खाता। दिदी हाम्रो आमा र माइजूले पनि खाता लगाउनु भयो। अनि यो चाहिँ लगाउनै पर्छ क्या त्यो लामाहरूलाई यस्तो एउटा दान दिने बेलामा अर्को हातबाट आशीर्वाद लिने हो। अनि हाम्रो आमाहरू चाहिँ यस्तोमा छ, दिदीले नि लाएर आउनुभयो, लगाउनु भयो। अब म चाहिँ घरतिर है डाइरेक्ट है, केही नभनिकन। ल त यस्तरी ठिक होला जस्तो भ्लग बनाउनु त, यस्तो हिँडेको हिँड्दाखेरि के है। ल है म कोठाबाट निस्केँ। ए बाहिर त कोही पनि नरहेछ, कपडा सुकाइरहेको छ चड्डी चड्डी। बारीमा फलफुल फलेछ, गमलामा फुलहरू फलेछ, यता नि फलेछ। यो स्टाइल पनि ठिक हुँदो रहेछ है भ्लग गर्न के। ल अर्को गरिदिउँ है।
बिहेको लागि सुरु भएको थियो तर सुपना आएको।
घरको फर्सी। अस्ति हामी उताबाट आएदेखि तपाईँले त्यो खाता लगाइदियो भन्थ्यो नि, त्यो नि माइजू र तपाईँले खाता लगाएको थियो त, त्यो लामा होला कि खाए लामाले लगाइदिएको थियो है त लगाएर।
कसलाई? हामीले दिएको कि हामीले लगाइदिएको?
ए अँ तपाईँले दिएको, तपाईँले लगाइदियो है। अहिले दिदीले लगाइदिएको त्यो भिडियोहरू थियो कि अरे, हाल्नै बिर्सेछ,
के हालेछ त
हाल्दै हालेको छैन। ऊ हाम्रो तरकारी बनाउँदैछ त्यहाँ बाहिर, ढेँडो
खोइ खानु
ढेँडो बनाउनु लाग्यो भनेर बाबाको लागि,
मैले खानु।
बाबा र आमाको लागि बन्द रहेछ।
तेल काटेर राखेछ,
यो टोयको बत्ती बनाउन पाए हुन्थ्यो बरु है,
मान्छे लिएर बनाउनु।
बत्ती बोल्दैन होइन अँध्यारोमा, राति भएपछि त अँध्यारोमा छिर्नुपर्छ।
म त अँध्यारोमा बसिदिन्थेँ, राति भित्रै छिर्दिन्थेँ, दिउँसो त्यसै बस्दिन्थेँ।
भरे पकाउने आमा फर्सी
पकाउँदैन होला।
पकाउँदैन,
कोही भाउजूले कहिले बनाउँछ के हुन्छ।
के बनाउँछ
मैले काटेर राखिदिन्थेँ, कहिले पकाउँछ पकाउँदैन।
भाउजूले? मेरो खुट्टा त कति नराम्रो देखेको।
मेरो खुट्टा झन् त्यस्तै छ क्या, पलेटी परेको जाडोमा धोएको छैन क्या,
तपाईँ र मेरो खुट्टा त सेम सेम हुन्छ नि जाडो महिनामा त है, क्वालिटी न क्वालिटी।
धुँदैन, जाडो त कलटी पर्छ।
हामी अब यहाँ गुन्द्रुक र आलु बनाएको भिडियो खिच्ने हो नि होइन। आमा र मलाई
आलु बनाएर बिहानको साग छ।
सुनि होला नि आमाले भनेको गुन्द्रुक र आलु बनाएर बिहानको साग छ छँदैछ है। ट्याक्क तेल हालिसकेछ। अब यहाँ तेल त यो साइड यो साइड यो साइड यहाँ छ नुन मसलाहरू। आमाले यहाँ तरकारी बनाउँछ गुन्द्रुक र आलु। टमाटर त एउटा मात्रै हो
गुन्द्रुक अमिलो हुन्छ नि त त्यो त।
होइन क्या, यो गोलभेडा त एउटा मात्रै हो। चक्कुहरू यस्तो देखाउनु न खास चाहिँ।
के अरे तर कहीँ ट्याक्क लसी खोइ।
कहीँ ल ल ल ल ल गुन्द्रुक आमा
यो भन्ने त अमिलो छ। अच्छा ए कान्छा, यो चलाउने पनियाले त, यो चलाउने पनियो या दारू तेलले ल्यायो।
हाल्नु हाल्यो।
आलु त हालिसक्यो, गुन्द्रुक अहिले पछि हाल्ने। यो पातलो त हे
सानो छ।
अलिकति यो भयो, सानो त त्यतै हो, अलिक बाक्लो हुनु पर्थ्यो। पातलो त हो। त्यसो भर्खर त्यो बाक्लो खाले हो यिनीहरूले।
यो त्यस्तो लगाउनु
त्यो पहिलाको त्यो उयोहरू त लाग्दैन यार।
लगाउनु भन्छ है।
फेरि अलिक डह्रो हुनु पऱ्यो कि।
बेसार
खोर्सानी पनि यही हालिन्छ नि, भित्रबाट हालियो नल्याएको तर
सक्दा सक्दा आधा आधा गरेर हालिदिनु हुन्थ्यो फेरि।
यो हुनु चाहिँ आफू उ हुन्छ क्या, चलाउँदा चलाउँदा हुँदो रहेछ।
हामी यसकै झोलो खाने।
सपन दालहरू छ दाल बासी बासी बासी, बिहानको बासी दाल त, हिजोको बासी दाल त भाउजूले लगेर गएको भने त्यता आफूहरूले खान्छ भनेर तरकारी दाल सबै गएको चिसो लगेर गएको त्यसले आफूहरूले पकाएर खान्छ।
ए
तरकारी बनाउने हो।
बाजा पकाइर
साथीहरू त उता पो गयो रहेछ।
गयो, घटे कता गयो कुनि।
उ त्यो बाँस हाल्नु न।
ओसन माइजू ओसन भयो
त्यही त
बाउले लाने भन्दै कि बाउ न, फेरि यो सामान लगेछ क्या यिनीहरूको।
भन्थ्यो अरे त नि।
ए ऊ त्यो मखा उ भन्दै जाने आएको थिएन, नआए त जान्छ त, कता आएर आएको
अनि सामान
दाजु एक्लैको गइयो।
एक्लै चाहिँ जान्छ त्यो।
भोलि भात खान जाने अरे हो उता।
भोलि के त, भोलि छुट्टी हो र?
जानु पर् जान्न।
जान्न।
म थाकिसकेँ
कता कता गयो त आज?
खोजेर घरि सिरान्चोक पुग्यो, घरि महेन्द्र पुल पुग्यो, घरि टिकाढुङ्गा पुग्यो, घरि भित्रभित्र कता कता गल्ली पुग्यो।
केमा गएको तिमीहरू त
IT company भन्दा कस्तो कम्पनी हो कुनि यिनीहरू?
हस्पिटल
भन्नाले कि कस्तो अफिस, कस्तो अफिस A
IT company.
company हो भन्छ कि कस्तो कम्पनी हो
IT company रे। त्यो सिक्ने नै भयो कि त्यहाँ पनि कुरा एउटै हो।
पैसा पैसा नतिरिकनै तिनीहरूलाई काम गरिदिने ठाउँ खोजेको यिनीहरूले। यिनीहरूले पैसा तिरेर काम नि गर्ने, पैसा तिरेर सुत्ने कुरा आयो क्या।
गोलभेडा त एउटा मात्रै हालेको भन्ने सोचेको त्यो भएर तिमी।
भनेको पनि भनेछ यो अमिलो हुन्छ त,
ए
यही अमिलो भएपछि किन धेरै हाल्ने भन्ने कुरा मेरो हो।
यो गुन्द्रुक कुन सागको गुन्द्रुक रहेछ?
यो काउलीको साग
कौलीको साग। यस्तै कौलीको
ऊ त थिएन कहिले पहिला।
यस्तै खालको कौली त यस्तै पातो हो। त्यो त त्यस्तै त्यस्तै दिएको, सेतो सेतो देखेँ मैले पनि दिएर निकैको रहेछ यो। मिठै हुँदो रहेछ यस्तो कौलीको पात नि। बिहान खाएको पनि त्यही होइन, बिहानको अस्तिको हिजो।
आँसी खाएको थिएन, आँसी बेलुका बनाएर।
त्यही हो।
अस्ति उहाँ दाइहरूलाई पठाएको नि फेरि सुभाष भान्जाको गाउँहरूलाई चाहिँ
को सुभाष भन्छ? ए अँ, अस्ति पठाएको।
के अरे उहाँ दाइ चिनेको दिएको कि।
ए नपाके रहेछ। ल ठिक छ ठिक छ। कस्तो राम्रो रहेछ गुल्लो फेउडा।
नडुब्दै खानुपर्छ, भात भन्नुपर्ने छ क्या।
त्यही भएर बाबाले घाम नडुब्दै खाने भनेको।
होइन, आफ्नो दिसा कतिखेर आउँछ त्यतिखेर पकाइदिन्छ।
पानी पनि हालिसक्यो। अब दुई तिन अब गोल भेडा।
झाँक्री हाल्नु परेको त बिर्सेछ कि। त्यसलाई पनि झोङ्टो गरौँ नि है। त्यसलाई एकछिन त्यसलाई पकाएपछि बल्ल पानी हाल्ने
अब चाहिँ पाक्छ होइन। आमाले खतरा बनाउँछ गुन्द्रुक त। को हो त छिरेको? बाबा त होइन। अब ढेँडो बनाउने यसमा है, यो गुन्द्रुक पाकेपछि।
म त्यो खनाउने भाँडा लिएर आउँछु।
ल
भयो नि त, अहिले नै गरेको त।
ल ल भयो भयो, पाक्यो पाक्यो आमा। ल ए दामी भयो।
दामी भएछ कि कामी
ए कतिको दामी भयो देखाइदिएँ मैले। है त्यस्तो दामी बनाइदिन्छ आमाले है।
त्यस्तो दामी बनायो।
ल अब खनाउने हो, यसमा खनाउने हो।
कामी भने खाने चुलो चुलो अब त मुन्दा होला नि नलाओस्।
त्यस्तरी खनाउने। ए छिर्का आउँछ, त्यस्तो नगर्नु न, छिर्का आउँछ कि।
चिर्का हो के भन्छ यसले?
तै भित्र लग्ने हो यो
भित्र लगेर छोरीलाई त्यो लिएर आएको हुन्छ।
सिनालाई।
यो छोरा ठुलो छ।
त्यो ढेँडोको लागि रेडी है त्यो चाहिँ।
सबै ती सबै त्यो खुचा फेरि नानीलाई
पनि लिएर
घरमा ल्याएपछि सजिलो हुन्छ क्या।
कोदो म त हो कि मकै नि हो?
त्यो मात्रै हो। मकै त अहिले यो भोलि बनाउँछ होला नि।
सिनाले बनाउँछ। दाउरा अलि हाल्नु न। गाभोको भयो। ए उता कार्यालय काटेको ठाउँतिर।
त्यो होइन, उयो चाहिँ
ए यो बालुवामाथि।
ढुङ्गा माथि, ढुङ्गा माथि क्या, ढुङ्गा माथि थियो क्या। त्यो गाभोको बुट्टाको छेउमा ढुङ्गा थिएन,
ए
न्यौपानेको गोठको यतापट्टि त्यो पकाउँछ।
यतातिर बन्नु पऱ्यो, त्यतातिर म त्यो बोलेको सेक्नु पऱ्यो जस्तो उम्ले खाले। ए दामी उम्ले ल यो बेलामा। है हुँदो रहेछ है खै। म नजिकबाट खिच्छु अब है। ल ढेँडो बनाउन सिकाएँ यसरी कोदोको ढेँडो। यसको हातले छेक्दो रहेछ कि सबै।
पाक्यो के हो? ढेँडो बनाएको त्यसले। तर यसले धेरै सबभन्दा मिठो ढेँडो यसले बनाउँछ भन्छ के अरे बाजे आफूले है।
तर मलाई त कराईमा सजिलो लाग्छ कि यस्तो उयोमा भन्दा।
झन् यो सजिलो हुन्छ झन् यसमा अब।
म पहिले कराईमा मात्रै बनाउँथेँ अनि।
कस्तो गर्छ ल, भातमा भातमै लागिसक्यो। कलर देखाइदिनु, कलर यस्तो हुन्छ ढेँडो त। अहिले त डढेछ क्या, बास्ना आएछ त। है, बास्ना कस्तो आएको कि बा डढेको भयो पाक्यो। अन्त बज्यामाले खान्न? ए त्यो बज्यामालाई कुण्ड पाइ चौली हो। ल ढेँडो पनि रेडी। बाजे बज्यालाई एक कुन्टा चौटा। अनि तल हो त्यो।
दुईचोटि हाल्नुपर्छ कि।
ए ल भयो ल।
ए कस्तो नकसे।
ल पाक्यो हाम्रो, आगो निभाइदियो अब है।
पाना भसी खाऊ तरकारी। तरकारी त लबु सबु त मुडा पाना भसी खाऊ कभी हो। ए ए।
ए भात पनि खाइसक्नु भएछ है। ल ल ल, बाबाको स्टाइल यस्तै हो कि आज त UFC रहेछ। ल अब म पनि खान्छु अब।
सामान
गुन्मेचो भात, गुन्द्रुक साग भात।